यो भिडियो यहाँहरूको लागि धेरै नै युजफुल रहनेछ साथीहरू, पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। किन भन्दाखेरि आजको यो भिडियोमा म तपाईहरुलाई इमो एकाउन्टको दमदार ट्रिकको बारेमा बताउन गएको छु। धेरैजना साथीले रिक्वेस्ट गर्नुभएको छ कि हामीले इमो एकाउन्टबाट चाहिँ MP3 र त्यस्तै गरिकन भिडियो फाइलहरू कसरी अर्को इमो एकाउन्टमा सजिलैसँग पठाउन सक्छौँ। वास्तवमा हामीले MP3 फाइललाई र त्यस्तै गरिकन जति पनि भिडियो लामो होस् ड्युरेसन, त्यो भिडियोलाई चाहिँ हामीले क्वालिटी कुनै पनि लेस नगरिकन तपाईले एउटा इमो एकाउन्टबाट अर्को इमो एकाउन्टमा सजिलैसँग तपाईले सेफली सुरक्षाका साथ तपाईले सेन्ड गर्न सक्नुहुन्छ। अब यो कुरा तपाईले आफ्नो मोबाइलमा कसरी सेटिङ गर्न सक्नुहुन्छ पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। र साथीहरू तपाईले यो भिडियोलाई लाइक गरिदिनुहोला र त्यस्तै नै यो भिडियोलाई चाहिँ तपाईले सोसल मिडियाहरूमा, फेसबुकमा, इन्स्टाग्राममा, इमोमा, म्यासेन्जरमा, त्यसै ट्विटरमा पक्कै पनि सेयर गरिदिनुहोला। र यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो पक्कै पनि आफ्नो विचारहरू यो भिडियोको कमेन्टमा लेख्नुहोला, पक्कै पनि कमेन्ट गर्नुहोला साथीहरू। नमस्ते, म हुँ अनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ अनिक कम्प्युटर युट्युब च्यानल। तपाईले हेरिरहनु भएको भिडियोको मुनि तपाईले एउटा रातो बटन देख्न सक्नुहुन्छ। त्यो रातो बटनमा तपाईले टच गरेर यो च्यानललाई सब्स्क्राइब गर्नुहोला र त्यस्तै नै बेल बटन तपाईले देख्न सक्नुहुन्छ, बेल बटनमा पनि टच गर्नुहोला। अब आजको विषयवस्तुतिर लागौं। यसको लागि सबभन्दा पहिले तपाईले आफ्नो इमो एकाउन्टलाई चाहिँ ओपन गर्नुहोला। इमो एकाउन्टलाई ओपन गरिसकेपछि अब तपाईले यहाँ कन्ट्याक्ट चाहिँ चुज गर्नुहोला, कुन कन्ट्याक्टलाई तपाईले चाहिँ MP3 file र भिडियो फाइल पठाउन चाहनुहुन्छ। जस्तै उदाहरणको लागि यहाँ म एडिना बेटु भनेर कन्ट्याक्ट छान्न गएको छु। तपाईले पनि कन्ट्याक्ट छान्नुहोला जसलाई तपाईले MP3 र भिडियो पठाउन चाहनुहुन्छ। अब तपाईले यहाँ चाहिँ एट्याचमेन्टको आइकन देख्न सक्नुहुन्छ, यहाँ चाहिँ ओके आइकन, यो आइकनमा तपाईले टच गर्नुहोला। टच गरिसकेपछि तलतिर तपाईले तीनवटा आइकन देख्न सक्नुहुन्छ, यहाँ चाहिँ क्यामेरा, त्यसमा ग्यालरी र त्यसमा फाइल। फाइलमा टच गर्नुहोला र अब त्यसपछि तपाईले MP3 पठाउन चाहनुहुन्छ भने, अडियो फाइल पठाउन चाहनुहुन्छ भने यहाँ अडियोमा टच गर्नुहोला र तपाईले देख्न सक्नुहुन्छ MP3 file यहाँबाट सेन्ड गर्न सक्नुहुन्छ। तपाईलाई WAV file हैन, कुनै पनि अडियो फाइल तपाईले यहाँबाट सेन्ड गर्न सक्नुहुन्छ। उदाहरणको लागि यहाँ चाहिँ यो MP3 म सेन्ड गर्न गइरहेको छु। यसको लागि सेलेक्ट गर्नुहोला र यहाँ सेन्ड बटनमा तपाईले टच गर्नुहोला र यहाँ देख्न सक्नुहुन्छ यो फाइल चाहिँ गइसकेको छ तपाईले जुन कन्ट्याक्टलाई पठाउनुहुन्छ। त्यसमा फेरि पनि यहाँ टच गर्नुहोला यो आइकनमा र त्यसमा फाइलमा जानुहोला र त्यसपछि यहाँ चाहिँ भिडियोजमा जानुहोला। भिडियो फाइल पठाउनको लागि तपाईले देख्न सक्नुहुन्छ मेरो मोबाइलभित्र धेरै नै भिडियो रहेको छ। त्यसमा यो भिडियो म पठाउन गइरहेको छु, यो भिडियोलाई सेलेक्ट गर्नुहोला यसरी र तपाईले यहाँ सेन्ड गर्न सक्नुहुन्छ र तपाईले यहाँ सेन्ड गर्न सक्नुहुन्छ भिडियो फाइल। देख्न सक्नुहुन्छ यहाँ अपलोड भइरहेको छ र यहाँबाट भिडियो फाइल सेन्ड गर्दाखेरि कुनै प्रकारको तपाईले क्वालिटीमा डाउन भएको, लेस भएको देख्न सक्नुहुन्न। सेम क्वालिटीको भिडियो तपाईले अर्को इमो एकाउन्टमा तपाईले आफ्नो इमो एकाउन्टबाट पठाउन सक्नुहुन्छ। एकदम नै सजिलो तरिका रहेको छ। साथीहरू, यो भिडियो चाहिँ रिक्वेस्ट भिडियो हो। यसरी तपाईले आफ्नो इमो एकाउन्टबाट तपाईको साथीको इमो एकाउन्टमा तपाईले MP3 file र भिडियो फाइल सजिलैसँग तपाईले पठाउन सक्नुहुन्छ भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।